हिरो यस्तो गलैँचा बुन्ने यहाँ कोही पनि छैन। होइन त, हो त,
भोटेको छोरो त हिरो जस्तै हुन्छ।
हो नि। अनि
भोटेको छोरो त हिरो जस्तै हुन्छ। हो नि।
हाम्रो साइला भाइ, स्याङराम साइला भाइ,
म नाङ्गै छु।
के हुन्छ त नि यहाँ गर्मी छ?
तपाईँ पत्रकार हो क्या हो?
हो नि, म पत्रकार। लालै लाल भन्थ्यो, यी फुलै।
आफू चाहिँ घामले लाल भइसक्यो।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नुहोला। हामी चाहिँ आज मेरो हस्बेन्डजीसँग तलतिर खाइदेबर गाउँ भिजिटमा जाँदैछौँ। हेर्दै गर्नु है साथीहरू, के के देख्नु पाइन्छ। यस्तो छ, जाँदैछौँ है। यता पनि पसल राखेको छ, थाहा छैन मलाई पनि, घुम्न थुप्रै भयो।
मकै त कुटे
ल
मकै नि कालो हो क्या?
कुहिएर कालो होला के। ल केरा हेर, केरा आम्मामा कत्रो लामो केरा हो यो केरा त, केरा आउवा केरा त।
झाँजी केरा भन्छ कि यसलाई।
हजुर
ए बोडी हो, बोडी हो।
भान्जाहरू देखाउन आइरहेको छु है। धान हेर्नु ल, हरियो भइरहेको रहेछ।
ल ल तरकारी लगाउनु पर्छ कि
ल धान गइरह ओ यहाँ तलसम्म जाउँ भनेर के।
यो त यस्तो घुम्नु।
हजुर
हजुर ए बाटो त के देख्छु, झन् बाटो राम्रो बनाएर
अब बाटो बिर्स्यो भनेर आज जाउँ न जाउँ भनेर आएको, अहिले फर्केर आउँछ है एकछिन।
हुन्छ।
के सिबिराउनु भयो? ए काँक्रो।
ए
ल एकछिनमा हामी त्यहाँ घुमेर आउँछौँ। ल है, खसी बाख्रा बेच्ने पनि किन्ने पनि आइरहेछ। हाम्रो त बाख्रा पनि छैन, खसी पनि छैन। यो चाहिँ बाहिर जाने लाइन तार। ल हेर्नुहोस् यता
होमी भएन, होमी
अँ लेख्ने मजा थियो क्या। यहाँ थोरै किन भएको? ए भाग भाग बेच्ने होला नि। ल उता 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 जाने किन त्यता जाने?
उताबाट जाउँ कि हो?
ल अब चाहिँ खोला तरेपछि चाहिँ तल्लो खाइदमर भन्छ। हामी चाहिँ अहिले माछा खाइदमर सिरानमा हाम्रो घर तल्लो खाइदमा आइसक्यो। अब यहाँ पुल तर्ने बित्तिकै तल्लो खाइदमर।
हाम्रो गाउँको पुच्छर गाउँ।
ल मैले माथिबाटमा तपाईँहरूलाई देखाइरहन्थेँ होइन, अनि अहिले आज चाहिँ म यतैबाट देखाइरहेको छु। म पनि गइरहेको छु। ल त्यता घामको छायाले मैले चाहिँ देखिनँ। ल त्यता विकासको घर पनि यताबाट जानु नजाने, यताबाट यता छ नि, त्यता माथि नजाने।
उताबाट छ।
ल ए दिदी जुम्रा मारिरहनु भयो क्या हो?
अब पानी पर्न छोडिहाल्यो, अब पानीले भिज्दा भिज्दा जुम्रा परिहाल्छ।
ल तपाईँले त अब भिडियो बनाउँदै हिँडेको छ, अब
ए ल ल तपाईँलाई त धन्यवाद, तपाईँले सब्सक्राइब गरिदिनु भएछ मलाई।
फेसबुकमा हाल्ने हो कि?
हजुर
फेसबुकमा हाल्ने हो कि?
फेसबुकमै हाल्ने हो।
ल ल
ल है गयौँ हामी त,
है गाइजहरू भन्नु न।
म त गाइस भन्दिनँ पो। ल ऊ माथि हो हाम्रो गाउँ चाहिँ, सिरानमा पर्छ। हाम्रो घर चाहिँ ऊ त्यो उसले छेक्दो रहेछ, देख्दैन रहेछ।
पाखा जङ्गलमा
मैले माथिबाट देखाएको चाहिँ होइन, आज चाहिँ म यहीँ तलतिरै आएर देखाएको। ल हेर्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ हाम्रो राई दाईको घर, जेठा छोराको घर चाहिँ अधुरै सिद्धेको छैन रहेछ। माथि कुनातिर पनि छ घर।
बाटो पहिला हामी आउँदा गुरेटो थियो, आउँदा बस्दा बस्दा यो बाटोको पैसा नै हामीले तिरेको हो, पैसा उठाएको। माथिल्लो बाटोको दुईवटा बाटो, हामी दुईवटा बाटो पऱ्यो। यहाँ पनि घर बन्न थालेछ, ढलान घर। ल यहाँ चाहिँ हाम्रो दाइको घर, यहाँ पसौँ न। त्यो हो यहाँ चाहिँ। ल यो चाहिँ विरोधको घर हो, विरोध हाम्रो भाइ राई भाइ। यहाँ पनि देखाउनु पऱ्यो। ए नानी के पकाएर हो? सन्चै थुप्रै पाहुना छ त है, पाहुना पनि हो, पाहुनाहरू हो क्या?
हजुर, भुराहरू सुतिरह अहिलेसम्म के को पाउनु।
थुप्रै छ त अनि भुँडा त दुईवटा मात्रै।
मलाई भात पकाइरह।
ए भात पकाएर भएछ है त।
कहाँबाट आउनुभयो त आज?
ए म यतैतिर आएको के, यहाँ पनि आँक रोपेछ त है।
रोपे होइन, त्यो बालुवा उम्रे रहेछ।
ए राख्नु न, दबाई हुन्छ नि। पोए फुल त के अरे छतिवन पनि, छतिवन त रोप्यो कि?
त्यो चाहिँ रोपे हो।
ए आम्मामा मेवा कति फलेको त हट, धान हरियै। हाम्रो बहिनीहरूको त बाँझै होइन,
बाँझै हो त्यो त, खोइ कसले कमाउनु,
त्यहाँ पनि सकेर रोपेर खानु हुन्थ्यो नि,
के गर्नु, रोप्नै सकेन, आफ्नै बारी बाँझो राख्ने बेला भइसकेको छ।
सक्दैन हो। हाम्रो पनि त्यस्तै, हाम्रो यहाँ त्यहाँ तल पनि हाम्रो पनि बाँझै छ पो। ल यो हो तल्लो खाइँदैन,
बहिनीहरू त हराएको हराएको गरेर त।
हराएको हराइ गऱ्यो है, खै कतातिर बस्छ हो के थाहा। ल हेर्नुहोस् है हाम्रो खाइँदैन, तल्लो खाइँदैन पनि ढलान घर भनेर यस्तो यस्तो भइरहेछ। म त घामले नदेखेर के यहाँबाट जाने नि, त्यहीँबाट हो। ल ल हेर्दै गर्नु को हो त्यो चिन्दिनँ। इस यहाँ हरियै छ, साँझमा माथिपट्टि बाँझो लडिरहेछ।
धान गोटो भएको,
घाँस काटेको थियो,
धान गोटो भएको
घाँस काटेर के
कुन धान हो, कुन धान हो?
अझ यतैतिर आएको दाइ, यतैतिर झरेको है।
अब घाम लाग्यो घुम्न हेरेन, अब गरिब हो मासतिर,
च्या यस्तो भइरहेछ हाम्रो त छ्या।
अब जङ्गलतिर कति बस्ने, अब यसो घुमघाम।
ल हाम्रो नि यहाँ अलिकति घरेटी थियो जस्तो बाँझो भइरहेछ यहीँनिर। यो फर्माहरू लडा ठाउँमा पर्छ हाम्रो चाहिँ।
कता कता हो बाटो, कता हो कि कता हो?
त्यहाँ चाहिँ जग्गा धनीले घर बनाइसक्यो,
अब हाम्रो बाँकी छ।
हाम्रो त कहिले कहिले हो त्यहाँ हो पहिला।
यहाँ पानी पलाउँदो रहेछ होइन,
अनि पानी पलाउँछ त्यहाँ पहिले ढाप पुरेको। ल जङ्गल हिजो ल्याइदिनु पर्छ अलिकति।
हजुर,
ल पै कस्तो राम्रो फुल रहेछ है। खाना बनाएर तपाईँ चाहिँ?
खाना बनाइरहेको छु।
ए ल गलैँचा नि देखाइदिनु पऱ्यो।
के हो यो?
ल हेर्नुहोस् है हाम्रो खाने जमानामा गलैँचा बन्छ। पहिला पहिलाको जमानामा यसरी होइन, अहिलेको जमानामा विदेश जाने के के चलन थियो, हाम्रो पालामा काठमाडौँ जाने यही सिक्ने, त्यो बेला विदेशै जस्तो थियो होइन त?
तपाईँ पत्रकार हो क्या हो?
हो नि, म पत्रकार, म पत्रकार होइन है। यसको चाहिँ कति आउँछ अहिले?
यो 10,000 आउँछ।
10,000 एक पिस मात्रै हो?
एक पिसको।
ए कति पिस? दुई पिस? यो एक पिस मात्रै हो क्या?
यो एक पिस हो, यसमा एक पिस मात्रै हुन्छ।
ए कति कति दिनमा सिद्ध्याउनुहुन्छ नि?
यो 40 दिन,
40 दिन त नलाग्ला है तपाईँहरूलाई त।
दिनमा 10 सेन्टी बुन्यो भने 40 दिन।
40 दिन कहाँ लाग्छ? 10 सेन्टीले 20 दिन हो।
अच्छा, ए 5 सेन्टीले चाहिँ 40 दिन लाग्ने रहेछ।
अनि हिरो यस्तो गलैँचा बुन्ने यहाँ कोही पनि छैन होइन त? हो त,
भोटेको छोरो त हिरो जस्तै हुन्छ।
हो नि। अनि भोटे के अरूको छोरा मात्रै हिरो हुन्छ र?
म जतिको हिरो छैन नि अरू त,
कहिले कहिले त हामी राई भोटे पनि हिरो हुनुपर्छ क्या भाइ।
म जतिको हिरो हुँदैन नि अरू त।
तपाईँको त ओटो पनि छ जुन हिरो त हो नि।
म त यसरी नाङ्गै बस्छु।
अब यहाँ त यहाँ त अलिक दिन नाङ्गै बस्नुपर्ने स्थिति नै छ, बिहानै त्यस्तो छ, अनि धरे झन् कस्तो हुन्छ।
ए आफ्नो उसले
छैन भनेको यता पिलर छैन भनेको मै घाँस काटेको।
यतै पर्छ होला, यतै
आफ्नो विचारले यसो के खान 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 गरेर गर्नु न, होइन बाँझो नहोस् होइन।
यहीतिर पार्नु न, यो काँस सिधा छ
अब त्यो साँट भनेको पछिबाट छुट्याइहाल्छ।
दस हो, यतै काँस सिधा हो। ऊ प्रेमलाल औँजीला छ।
यहाँ तपाईँहरूको चट्ट सिमाना मिलाउँदा
सिमाना त अब अहिले त हाम्रो कान्छा दाई है, हेटौँडाको राई धारूहरूले हेर्नुहुन्छ भने हाम्रो कान्छा दाईको फोटो पनि लिइदिएछु। यहाँ चाहिँ सानो बाबुको बुवा हुनुहुन्छ, सबै उखिनु लाने।
मेरो खिच्ला
कसले भन्यो मेरो सिमाना खान चाहिँ निस्किन्थ्यो।
अब निस्किन्थ्यो नि, अब पहिला पनि त्यही भएर बोलाएको त, अब खै त बसेन,
खोइ के भएको हो, हाम्रो राईको बुद्धि आउँदैन कि
आउँदैन त राईको।
म भाइले
अब त्यो त छोड्नै परिहाल्यो। हेर्नु अब 6-7 महिनाको तलब नदिएर मान्छे पोहोर दसैँमा नि पैसा नदिएको, तिहारमा नि सुक्कै नदिएको छन्, दसैँमा त झगडा गरेर पनि लियो। यही हो हाम्रो जग्गा धनी साउजीको घर। यहाँ पिलरवाला बन्दैछ। ल ल उता बुट माथि गर्नु। ल हाम्रो स्याङदान माइलो दाईको घर चाहिँ यहाँ नै हो।
फर्निचर खोल्नु भएको खोलाउनु भएको रहेछ।
झाँक्री दाई,
झ्याल ढोका बन्दैछ, चट्ट लगाएर
उहाँ जयबहादुर दाई चाहिँ
मिस्त्री
के अरे बन्चरो उद्याउँदै हुनुहुन्छ। के बनाउनु लाग्नुभयो दाई? यो
चट्ट सिने बनाउनु पर्छ।
के बनाउनु लाग्नुभयो?
उतापट्टि झ्याल ढोका
ए के बनाउनु भान्सा?
होइन, उता घर हेर्न जानु न।
ए अर्को नि घर बनाएको?
अच्छा
म नाथुप्रे भए त। ए माइलो दाईको घर यहाँपट्टि छ। ल ल है माइलो दाईको घर भित्रै छिरेँ म त। घर बनाइने छ, हामीलाई थाहा छैन। ल ल लु माइलो दाईको घरभित्र छिर्यो बनाइदिएको नि। ल बहिनी के गर्दा हौ तपाईँहरू?
बस्दैछु।
ए ल है माइलो दाईको कुन बहिनी हो तपाईँ?
म त कान्छी।
ए कान्छी बहिनीको घर हेर्नु। यहाँतिर फुल पनि रोप्नु भएको छ, खुर्सानी गलैँचा बुन्दै हुनुहुन्छ। ल यहाँ पनि गलैँचा, आज यतैतिर आएको।
कताबाट त आएको तपाईँ?
गलैँचा त खतरा छ, म कसरी बुन्नुहुन्छ? म त मेरो त यो गलैँचा बुनेर मेरो आँखा बिग्रियो। म त अहिले
तपाईँले न बुन्नुहुन्छ?
मैले पनि बुन्छु नि। यहाँ आएर मैले पनि कति 3 तान बुनेँ, त्यहाँबाट म त बुङ्गुर पनि पालेको थियो। के पाल्नु भएको थियो रहेछ? बाख्रा ल हेर्नुहोस् बाख्रा। ल त्यहाँबाट मैले बुनेन। यो तलतिर तिन थाकी निस्किने बाटो। ल भने यतापट्टि चाहिँ के तपाईँहरूको भान्सा? ए ल भान्सा।
यतै हुनुहुन्छ, खोइ आउनै हुन्न त यतातिर खोइ अब।
यो के अरे गलैँचा यो चाहिँ एक पिसवाला, यो पनि कति दिनमा झार्नुहुन्छ?
ए एक महिना लाग्छ पो हामीलाई त।
एक महिना त लाग्दैन होला।
लाग्छ नि यो कता कता घाँस काट्दा बाख्रालाई के के भन्दा।
ए अँ हुन त हो।
सबैतिर भ्याउनु पऱ्यो नि त, खेती किसान।
यो हामी चाहिँ यो खेती किसान गर्दा चाहिँ धेरै झ्याउ हुँदो रहेछ कि, यही मात्रै गयो भने चाहिँ सजिलो हुने, टाउकै दुख्छ।
हजुर,
अब उता पनि बारीतिर पनि भ्याउनु पर्ने, यता पनि झन् जहाँतिर टाउकै दुख्छ त।
चारैतिर भ्याउनु पर्ने।
बाख्रालाई घाँस भन्दा फेरि कहिले बारीको काम भन्दा
बा मेरोमा पनि त्यस्तो भयो नि, मैले गलैँचा बुन्ने होइन, बुङ्गुरलाई दाना खोज्नु पर्ने, अनि
त्यही हो, हाम्रो पनि गलैँचा बुन्दा बुन्दा मोटाएर हेर्नु त।
त्यही भएर छोड्नु भयो, त्यही भएर
कहिले त अँ त्यही भएर छोड्यो। कति राति 1 बजीदेखि नै उठेर कहिले बुन्थेन। अब मान्छेको ल्याइसकेपछि चाहिन्छ भने त अब बुझाउनु पर्ने।
त्यही त।
अनि 1 बजी रातिदेखि उठेर बुन्यो, अनि 6 बजेपछि छोरालाई भात सात पकाउने, बुङ्गुरलाई दाना खोज्ने, अनि मैले त छोडिदिएपछि
हाम्रो पनि घरमै राखेको थिएँ नि, घरमै राखेको थिएँ नि हाम्रो ल्याएर।
मिटरको त पहिला थियो, खै के थाहा, जहिले पनि ठेकदारसँग बुन्ने त हो।
ठेकदारसँग बुन्ने होइन। अब जब हामीलाई त त्यही
त्यही त नि
500-600 दिन्थ्यो एक तानमा, उनीहरूलाई फाइदा हुन्छ।
हो नि।
ल जान्छु है बहिनी।
ल ल
ल यहाँ कुखुरा पाल्नु भयो?
हजुर।
ए टन्नै रहेछ कुखुरा पनि।
नोक्सानी बुढो छ, नोक्सानी बु नि
मिल्नु होला क्या?
तपाईँहरूको पनि यहाँ जग्गा छ नि त्यहाँ?
अँ त्यो हाम्रो त बाँझो के भएछ भनेर हेर्नु आएको, सिरो फुलिरहेको छ।
फलिरहेको छ टन्नै, यत्रो छ,
देख्नुभयो
हजुर
यत्रो यत्रो।
भुइँचालको घर बनाएको।
अँ देखेँ भुइँचालो घरमा आएर यहाँ बन्यो भनेर त मलाई थाहै थिएन।
पैसा आयो त, पैसा आयो त,
पैसा आयो होला नि?
आएन।
आएन? दिदी खै त?
दिदी जङ्गल घाँस काट्न गएको,
ए राङ बाख्रालाई
बाख्रालाई घाँस काट्न गएको।
ल जान्छ है माले।
बसौँ न
होइन जाने
अर्कोमा।
होइन, घाम झर्क्यो अहिले फेरि घामले
हाम्रो फेरि माथि
अनि चिया खाने नखाने?
नखाने।
नखाने रे। ल खाने भए खानु।
दिदी भन्ने कताबाट हो?
अझ त तपाईँको गलाइ चाहिँ बुनिरह होला भनेर हेर्नु आएको नि। आफूले त बुन्नु छोडिहाल्यो, मेरो त आँखै देख्दैन अब के।
भयो। ओहो, तपाईँ के को भिडियो गर्नुभयो?
ल हाम्रो साइला भाइ, स्याङदान साइला भाइ,
अब तपाईँ
म नाङ्गै छु।
के हुन्छ त नि यहाँ गर्मी छ, यो हेर्नु भोकुटे यस्तो दामी दामी छ।
ढाकतिर पनि झर्नु पऱ्यो, यता पनि झर्नु पऱ्यो, 4-5 कट्टा छ माथिल्लो हजुर।
अब उता देख्नु, भाइको, दाइको, बहिनीको।
ए त्यता देखाएर आइसकेँ मैले।
ए
बढ्यो होला।
ल हरियो धानबारी,
अब पैसा छैन भनेको
त्यता माइला दाईको, यता साइला भाइ कान्छाको होला।
घर बनाएर ल पछि मैले
बुहारी काम गर्दैछ कलेजा।
ल ल
यसो साब्रो साब्रो बनाएर यसो
तपाईँहरूले एक पिसवाला हो, ए दुई पिसवाला देखाइ तपाईँ।
नभएर कि मैले
ल यहाँ गलैँचा बुन्दै हुनुहुन्छ।
एकजना यही हो, म यही हो,
पहिला पहिला हामी होइन, पहिला पहिला अहिले चाहिँ सबै विदेश गएर, हाम्रो पालामा चाहिँ विदेश चाहिँ काठमाडौँ जाने, यही बुन्ने सिक्ने विदेश जस्तै थियो त्यो बेला।
सात
अब अहिले चाहिँ छैन,
पहिला पहिला त काठमाडौँ जानु त विदेश जस्तै थियो नि।
विदेश जस्तै त हो नि, आफ्ना मान्छे नि कोही पनि हुँदैन।
भैरव भैरव
ल यसरी बुन्नुपर्छ हेर्नुहोस्, हाम्रो खाँडी दबानमा नि यसरी बुनिन्छ।
मान्छे चाहिँ 6-7 पचासको।
सबैजना छोराहरू विदेश गइसक्यो क्या।
दुईवटा गयो, माइला र जेठा।
माइला र जेठा।
माइला त पहिले, जेठो त पहिले गएर पनि आएको हो,
ए
ए
अस्ति भर्खरै गयो फेरि।
ए
यो शनि माइला त
मान्छे धेरै भइसक्यो।
माइला चाहिँ कुन देश गएको? माइला चाहिँ कुन देश?
बरेन।
ए बरेन।
मेरो त उहाँ होटेलतिर छ
कति लाग्यो पैसा?
हाम्रो पनि होटेलमै त हो नि,
दुइटा, एउटा त उहाँ त होइन दुइटै, एउटा अस्ति गयो भर्खर
यही यतै कता।
काठमाडौँ भयो हाम्रो त।
4-5 महिना भयो।
ल हामी चाहिँ जाँदैछौँ अब। यहाँतिर गफसप गऱ्यो। यहाँ हेमपाटहरूलाई चाहिँ यहाँ पनि बाटो कुना कान्तरा सबै जाँदै हुनुहुन्छ। अघि त्यस सिलाप अब अहिले चाहिँ यहाँबाट त्यहाँ मुकुन्द भाइको घर।
मान्छे धेरै नबस्नु भयो, बाटो उतो गरेर गइहाल्यो।
धानबारी नै धानबारी है, हरियाली जतासुकै। ल हेर्नु, ल त्यो त्यता कुनातिर नि घर बनेर हामी चाहिँ आइसक्यो। यहाँ चाहिँ केरा रोपेछन् बहिनीहरूको। ल
यता केरा रोप्नु भएको
हजुर मामा,
केरा होइन तपाईँको?
घाँस पनि विकासे घाँस रोपेछ।
लु अब केरा जस्तै मामा के गर्ने अब पानी जमेर
यता चाहिँ केरा रोपे, यता यति चाहिँ धान, यता चाहिँ
त्यो धान हाम्रो होइन नि माइजू, त्यो त अर्काको हो।
अनि यो
हाम्रो त यो केरा र
ए यो केरा मात्रै हो र?
हो नि माइजू, तलसम्म।
ए म त यता पनि हो जस्तो लाग्छ त। ए ल काँक्रा आमामामा।
बाउले के गरे मामा, ऊ अब
ल ल हेर्नु काँक्रा, यो काँक्रा कहिले निस्किन्छ रे?
के अरे मालबो हुन्थ्यो। अब एक महिनामा निस्केला कि माइजू, भयो भने।
अहिले बाबु घरमै हो कि
माइजू कहाँ जानु र खोइ अब यो बर्खायाममा काम मैले स्थगित गरेको माइजू, अर्का काम गरेर नि अब यहाँ आफ्नो बिजोग।
ठन्डा खराङतिर काम छैन? ए हो नि, धान गइरहेछ। ल ल है हाम्रो बहिनी यहाँ, बहिनीहरूले गर्दा हामी यहाँ आएको। बहिनी भान्जा भाइहरूले गर्दा नभए हामी यहाँ कहाँ आइपुग्ने थिए र।
अब सिक्नु पऱ्यो, अब यसो खेती किसान गर्नु पनि।
मामा अनि काम छैन आजभोलि?
काम मैले छोडिदिएको,
हे मामाले पनि
पैसा काम मात्रै गर्ने,
ए यो अर्का काम गरेर फाइदा छैन माइजू मामा,
कमाएर मात्रै हो कि, कमाएर मात्रै हो कि,
काम मात्रै गर्ने, पैसा नदिने।
यो अर्काको काम छैन,
हजुर
पैसा दिइरहेको थियो, काम गर्नु छोडिदिएको,
कमाएर मात्रै हो कि मान्छे।
कमाएर मात्रै भए त हुन्छ नि, अब पैसै नदिएर पो त 5-6 महिनाको मारे त।
झगडा गर्नु पर्ने।
के गर्नु
आफ्नो मेहनत आफूले झर गर्नु पनि।
ल यो चाहिँ
ठिक छ।
कहिले हो यो
बाहिर लाइनको टावर हो।
अब तिनीहरूको पनि होला केही, पर्ख्यो पर्ख्यो, बिल पास भएन, जहिले पनि खालि बिल पास भएन,
लगाएको त
तल पारिपट्टि कुन कासे जङ्गल।
त्यो हामीले सरकार भएन नि बिल पास होस् नहोस् होइन, त्यो अब हामीले त्यही आधारमा एग्रिमेन्ट गरेर त्यसरी चलाइ भए त हुन्थ्यो।
ल हजुरको नि
ल म त भित्र पसेर ए
त्यही भएर गाह्रो।
पर्खिन सँगै जाने।
होइन तपाईँको काम छ है, काम गर्नु।
काम त गरिहाल्छु सधैँभरि काम त के
ओ यता चाहिँ बोरी त्यो चाहिँ।
अँ
मान्छे बोडी अब यो थाङ्ग्रो दिनु बाँकी थियो।
ए ल ठाउँलो त
हाम्रो दिने बेला ढिलो गर्नु नि फेरि।
अब म आजभन्दा फेरि आउनु भ्याउँदिनँ के।
यो चाहिँ म अहिलेलाई भन्दा पनि तपाईँको पछि 2-3 लाख बेलघाटालाई पनि भनेर अब योजना बनाएको
ल ए अँ
के छ मामा, के कथाले के माग्छ? पानी हो मामा,
पानी बढी भयो।
ल
पानी पनि आज साह्रो भयो।
यो काँक्रा दसैँ तक निस्किन्छ होला है।
अँ दसैँ तिहारको बिचमा निस्किन्छ होला।
यता त यो बलौटे माटो चाहिँ बदम पनि हुन्छ यता त।
हजुर हुँदैन त यो त, यो काम गर्ने माटो, यो माटो बालु देखिन्छ, माथिबाट बगेर आएको पानी हो यो माटो।
बदम बलौटे माटो हो।
यो
यो बदम तपाईँको फैलिनै सक्दैन।
को को छ घरमा अहिले बच्चाहरू?
छैन, हामी दुईजना मात्रै हो।
छैन, सानो पनि गयो, 3-4 महिना भयो होला, काठमाडौँतिर छ होटलमा।
कहाँ
वैशाखमा गएको थियो।
काममा?
हजुर, होटलमा।
अनि अर्को जेठाको चाहिँ
अब बसिरहनु भन्दा त यसो काम सिक्नु पऱ्यो।
हजुर।
त्यो टोकरी त्यो
जेठाको अनि चाइनाको के भयो त अनि?
ए चाइनाको त्यतिकै खायो
क्यान्सल।
उठेन पैसा?
मान्छे त बेपत्ता कहाँ हो।
उतिर टोकरी
यहाँबाट त डाँडा कस्तो राम्रो देख्छ ल। ल है उता स्मारक लेक पनि।
सम्झिने पानी सम्झिने पारा हो।
कहिले कहिले तलतिर झर्नु न हो है, कहिले त आफू त
अब के गर्नु त त्यत्रो अब काम छैन भने
ए हाम्रो नि एउटा फुर्सदै नभएर यो आज पनि हिजो दुई भारी हिजो स्याउला घाँस काटेर ल्याएर पो आज पनि बल्ल हिँडेको।
रागो छ दुइटा
अँ एउटा मात्र छ, दुईवटा थियो नि, गोलेले लगेर गोलेले के पैसा पनि कतिचोटि धाउँदा धाउँदा बल्ल बल्ल दियो, पैसा
छ, त्यही भएर पो ल्याउने र मेबी अन्त।
यसो फुर्सद निकालेर अब 25 गते यसो बेलुकातिर झर्नु न मामा माइजू।
बेपत्ता हरायो। 25 गते के छ?
बाबुको यसो अब मेरो बर्थडे गरौँ गरौँ भनेर तनाव दिइरहेको,
ए
ए त्यो 25 गते ल पनि
यसो एउटा केक ल्याएर काटिदिउँ भनेर हो। अब भेटघाट नभएको नि अब खोइ त फुर्सद छैन मामा न। अब
मेरो पनि त्यही त हो नि।
ए ओइ तनाव हामी त ऊ त बाहिरतिर रोग लागेर खत्तम भएर त धान दबाई ल्याएर आज छर्नु पर्ने थियो, सबै डढ्ने के।
कहिलेकाहीँ अब हामी यस्तै के गर्नु खै,
भाइ त नामटारतिर भन्छ क्यारे।
ए ऊ त भयो 3-4 महिना
ए
विदेश जतिकै हो त।
ए
आफ्नै ठाउँमा गएको त नि।
भरे यसो बेरेर आइहाल्छ नि आऊ भन न।
ए बाख्रा तपाईँहरूको है? बाख्रा देखाउनु पर्यो म त। ल हेर्नुहोस् नि, पटकर टन्नै छोड्छ यसरी मान्छेको, हाम्रो त छैन र। ए यहाँ पनि भिज्दैन रहेछ नि पटकर राखेर गाडी नै। ल बाख्रा देखाउनु पर्यो म त। ल बाख्रा यी ऊ छट। ल बसिराख। कुखुरा पनि रहेछ, कुखुरा चाहिँ लोकल कुखुरा क्या हो। ल ओहो लोकल त रहेछ नि, लोकल कुखुरा हेर्नु होला। ल ल यहाँतिर पनि के के रहेछ यी। ल छैन। ल ल है त्यो बहिनीहरूको घर हो यहाँ चाहिँ। यी मासु पसल पनि भान्सा रहेछ यहाँ। ए आमै के सन्चो छैन क्या तपाईँलाई? ए ल भान्जाको घर।
सन्देश बुढी केलाको अनि आयो।
ए ल चाहिँ बोल्छ ल हुन्छ पर्खिन। ल ए नाति के है? ल यहाँ पो रहेछ त कुखुरा त। ए हे ल कुखुरा त टन्नै रहेछ त यहाँ त। यहाँ चाहिँ के लोटन रहेछ
दादाहरूको।
दादाहरूको यो चाहिँ तिमीहरूको यो उता पनि छ त, उता पनि छ त।
हाम्रो।
ल खोइ त यहाँ ठुलो बाबाहरू खै त, ठुलो बाबाहरू खै?
कुन?
सुरत सुर्ती डुमल चाहिँ कस्ता
यसको त बित्या चाहिँ घामले कुरिरहेको
मकै बहिनीहरूको मकै चोट्टा रहेछ। ल गाडी चलाएर
यहाँ डुम्मा रेमेछ नि म्याडम नेटो उसको आमा।
को मामा अनि अघिको तल थिएन। ल ल हेर्नु यहाँ छ यतातिर यस्तो छ, यतातिर। ल कोइलीको हाम्रो घर। भान्टाङ भुन्टुङ बसिरहेछन्।
मम्मी आएपछि म तपाईँलाई पैसा दिन्छु के। मम्मी आएपछि पैसा दिन्छु।
यतातिर पनि गाउँ छ। ल हेर्नु सक्नुहुन्छ, ऊ माथि जम्बु गाउँ। ल ल नर्सिङ अरे के अरे लेउट, अच्छा के अरे जम्बु गाउँ। यता चाहिँ ल है जम्बु हेर्नु हस्बेन्ड चाहिँ जाँदै हुनुहुन्छ। ऊ यहाँ चाहिँ टोल विकासको अध्यक्ष घर हो, तेजरुम्बा। ल यहाँ चाहिँ पसल छ।
आरामै हो, आरामै हुनु तपाईँ।
कुकुर पनि आयो, कुकुर पनि हामीलाई लिनु आएछ। फुल रहेछ त्यहाँ।
ल हिँड्ने।
ल जाउँ पछि के बसियो। ल यहाँ पार्वती बहिनीको पसल छ। यहाँ साउनी। ल जाउँ।
अब यो घामले पोलेर दिमाग आउनु
भएर।
के बनाउनु?
ल खाइदबाको पाखा जङ्गल छ त्यतातिर। यहाँ मिस्त्री भाइ पनि कता हिँड्न लागेछ हो, टाढै हो कि? ए हामी चाहिँ अब घर पुग्नु लाग्यौँ।
जम्बू के भन्छ,
उता चाहिँ जम्बु गाउँ, उता जम्बु गाउँ हो।
जम्मू काश्मीर,
हामी चाहिँ यता खाइदामा हो। यता चाहिँ ल हाम्रो गाउँ हाम्रो घर आइसक्यो।
जम्मू काश्मीर।
यहाँ ट्याङ्की पनि राखेर चाहिँ कसको हो, स्याङदान कान्छाले चलाउने ट्याङ्की होला जस्तो लाग्यो। ल ए तेजरुम्बाको घर, टोल विकासको अध्यक्ष कुखुरा नि पालेको छ। यहाँ पनि कुखुरा, यहाँ पनि घर देख्न सक्नुहुन्छ। ल त्यहाँ ल ल त्यता आइसक्यो। ल हो। ल यहाँ ल परमार्थ पेलिक। ल लिचीको बगान छ। यहाँ चाहिँ बाख्रा पाल्नु भएको छ यहाँ पनि। ल सबै आज हाम्रो टोल देखाउनु हो। ल ऊ त्यहाँ चाहिँ कुखुरा फारम छ लामो तेज भएको। यहाँ ल लुगा धोइरहेको क्या हो। ल ए घर हाम्रो टोलको घर चाहिँ। ल
ऊ त्यहाँ किनेर राखिरहेको।
यहाँ चाहिँ रुद्राक्षको बोट छ। यो भाइले चाहिँ किन बोटै पल्टाइरहन्छ, मर्मत भइरहेको छ। ल यहाँ पनि पारी जम्बु घर आइपुग्नु लाग्यो नि। यहाँ फुलको बोट अस्ति नै पनि देखाएको थिएँ। ल भात खाइरहन्छ। ल नर्सिङ डाँडा पनि देखाएँ। ल यहाँ मकै यहाँ पनि चन्द्र भाइको घर बत्ती जाएको। हामी चाहिँ घर आइपुग्यो। यहाँ याबुकाको बोट दाना पनि देखेको थिएँ अस्तितिर, छैन रहेछ, देखेन छ। ल ल हाम्रो घर आइपुग्यो। उफ यहाँ घिरौला टन्न फुलेछ।
नदेखेँ घिरौलाको फुल। ल घिरौलाको फुल कस्तो छ आम्मा मामा। ल घिरौलाको फुल पैला भइरहेछ ऊ। ल अस्ति नै देखाएको केरा चाहिँ अब यहाँ एक घरी, यहाँ एक घरी सबै बेचिसके। हाम्रो घर आयौँ। ल हाम्रो उखु पनि अस्ति लडेको थियो होइन, अस्ति देखाएको थिएँ। आज ए त्यो देखा त्यो भिडियो आज फुल। ल हाम्रो फुल पनि अब कति सिद्धिन लाग्यो। इस यहाँ अनि यहाँ एउटा छ गुलाबको फुल चाहिँ ऊ त्यस्तो भइरहेछ।
कृष्ण गीत गाउँ भए के सिकिहाल्यो।
ए यहाँ ल फुल फेरि अर्को फुल आइरहेछ। ल यो फुलको फुल पनि मैले फुलेपछि देखाउने छु। यो चाहिँ फुल्दैन यस्तै हो। यहाँ पनि मेवा छ। ल यी फुल यहाँ पनि छ। एकछिन घरको फुलाइचा बस्नु पर्यो। आइया ढाड दुखेर यहाँ फुलको बास्ना सुँघ्नु पर्यो। त्यस्तै जस्तो मिठो बास्ना आउँछ, सुँघिरहँ जस्तै फुल यहाँ पनि छ।
मोटाउँछ, मोटाउँछ नि, सुँगिरह्यो भने मोटाउँछ।
यी फुल यता पनि छ। फुलै फुल लालै लाल भन्थ्यो, यी फुलै फुल।
आफू चाहिँ घामले लाल भइसक्यो,
ल यी फुलै फुल लालै। गर्मी बिहानै घाम चर्किन्छ
सबैजना भयो।
भनेपछि कसरी काम गर्ने।
मेरो टाउकै रातो भइसक्यो।
ल अब चाहिँ हामी खाइदेवार पनि घुम्यौँ, भिजिट गऱ्यौँ, घुम्यौँ, हेऱ्यौँ साथीहरू। अब चाहिँ यो भिडियो लामो समय झिकेर हेरेर साथ दिनुभएकोमा, सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ एन्ड गर्न जाँदैछु। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला।